फागु पूर्णिमाको दिन चन्द्रग्रहण लाग्ने कुरा के हो? ग्रहणको बेला दिसा पिसाब समेत गर्नु हुँदैन भन्छन्, खास कुरा के हो? चन्द्रग्रहण कति बेला लाग्ने हो? कुन कुन देशमा लाग्ने हो? ककसले हेर्न मिल्छ, ककसले हेर्न मिल्दैन? ग्रहणको बेला के के गर्नु हुँदैन लगायत धेरैजनाले धेरै प्रश्न राखेर म्यासेज गर्नुभएको छ। सबै प्रश्नको उत्तर यसै भिडियो मार्फत दिँदैछु, अन्तिमसम्म सुन्नुहोला। सर्वप्रथम तिथि मितिको कुरा गर्नुपर्दा 2082 साल फाल्गुन 19 गते मङ्गलबार तदनुसार सन् 2026 मार्च 3 तारिकको दिन चन्द्रग्रहण लाग्दैछ। नेपाली समय अनुसार 19 गते साँझ 6 बजेर 3 मिनेटबाट ग्रहण सुरु भएर 7 बजेर 2 मिनेटपछि समाप्त हुनेछ र यो ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण हो। अब ग्रहणको सूतककाल कति बेलादेखि बार्नुपर्छ त भन्ने सवालमा सूर्य ग्रहणको सूतककाल 4 प्रहर अगाडिबाट र चन्द्रग्रहणको 3 प्रहर अगाडिबाट सूतककाल लाग्ने शास्त्रीय मान्यता रहेको छ। यसै अनुसार साँझ 6 बजेर 3 मिनेटबाट ग्रहण सुरु हुने भएकोले 3 प्रहर अर्थात् बिहान 9 बजेर 3 मिनेटबाट सूतककाल बार्नुपर्ने हुन्छ। त्यसैले बिहान 9 बजेर 3 मिनेटपछि बाल, वृद्ध, अशक्त बाहेक अरूको लागि शास्त्रले भोजन निषेध गरेको छ। यो ग्रहण कुन कुन देशमा लाग्छ त भन्ने सवालमा नेपाल, भारत, भुटान, चीन, बङ्गलादेश, पाकिस्तान, जापान, दुबई, कतार लगायतका एसियाहरूको धेरै देशहरू अनि उत्तर, दक्षिण र मध्य America, Australia, Canada, Mexico, New Zealand लगायत प्रशान्त महासागर क्षेत्रहरूमा यो चन्द्रग्रहण देखिनेछ। युरोपियन देशहरूमा बाहेक विश्वका धेरै देशहरूबाट यो चन्द्रग्रहण देखिनेछ र जहाँ जहाँबाट देखिन्छ ती स्थानहरूमा चन्द्रग्रहणको प्रभाव पर्नेछ। त्यसैले ती स्थानमा हुनेहरूले विशेष सावधानी अपनाउनु उत्तम हुन्छ। अब ग्रहणको समयमा के के गर्नु हुँदैन त भन्ने सवालमा धर्मसिन्धु, निर्णय सिन्धु लगायत शास्त्रहरूमा यसो भनिएको छ। निद्रायाम जायते व्याधिर्मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियोनिश्च मैथुने ग्रामसुकरः अव्यञ्जने भवेत् कुष्ठी भोजने स्यादधोगति बन्धने च भवेत् सर्पो वधे च नरकं व्रजेत्। अर्थात् ग्रहणको समयमा सुते रोगी भइन्छ, पिसाब गरे दरिद्रता लाग्छ, दिशा गरे किराको योनिमा जन्म हुन्छ, सम्भोग गरे सुँगुरको जुनी प्राप्त हुन्छ, शरीरमा तेल लगाए कुष्ठ जस्तो महारोग उत्पन्न हुन्छ, भोजन गरे अधोगति हुँदै जान्छ, कसैलाई बन्धनमा राखे सर्पको जुनी प्राप्त हुन्छ र हत्या हिंसा गरे नरकको वास हुन्छ।